नमस्कार, म कलाकार मनोज गजुरेल। विजयादशमी तथा दीपावलीको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दसैँ भन्नासाथ मेरो दिमागमा तीनवटा चरणका याद आउँछन्, एउटा बाल्यकाल, एउटा किशोर अवस्था र एउटा वर्तमान अवस्था। बाल्यकालमा दसैँ पहाडमा मनाइयो र मैले त्यो बेला दसैँ भन्नासाथ पहिलो म निधारभरि टिका, ठुलो टिका लाउनुपर्छ भन्ने लाग्थ्यो मलाई। र घरमा त्यो निधारभरि टाँस्ने चामलको अभाव हुन्थ्यो। त्यसले गर्दा म मेरो बुवाका मावली घरमा गएर निधारभरि टिका लाउन जान्थेँ सुरुमा। त्यसपछि अर्को हुन्थ्यो, आमा या घरका मान्छेहरूबाट टिका लाउनुभन्दा पहिला मितामाका हातबाट टिको लाइन्थ्यो। आज त मित साइनो लोप हुँदै गएको छ, तर मित सम्बन्ध भनेको यति शक्तिशाली, यति आत्मीय र यति प्रभावकारी हुन्थ्यो कि आमाभन्दा पहिला मितामाका हातबाट टिको लाइन जाइन्थ्यो। र तेस्रो सम्झिने भनेको पैसा। पैसा पनि धेरै अपेक्षा हुँदैन थियो र जहाँ जहाँ हामी टिको लाउन जान्थ्यौँ म्याक्सिमम् 5 रुपियाँ हुन्थ्यो र मिनिमम 4 आना, यहाँ सुका भन्छन् काठमाडौँमा, 25 पैसा भन्छौँ। र दसैँको दक्षिणा भेला गरेर सिनेमा हेर्न जाने, यी तिनवटा सम्झना छन् मलाई। अब किशोर अवस्थामा आइसके पछाडि म काठमाडौँ प्रवेश गरेँ र काठमाडौँबाट दसैँमा घर जाने भन्ने योजना हुन्थ्यो, जुन एक वर्ष पहिलादेखि नै तयारी गरिन्थ्यो। त्यसका लागि 2-3 महिना पहिले टिकट काटिन्थ्यो। जे जस्तो हुन्छ आफ्नो हैसियत अनुसारको कपडा किन्ने, जुत्ता किन्ने र गाउँघरमा गएर आफूले स्कुल पढेका सँगसँगै खेलेका साथीभाइहरूसँग भेट्ने। त्यो बेला चाहिँ टिका महत्त्वपूर्ण भन्दा पनि काठमाडौँबाट घर जानु महत्त्वपूर्ण हुन्थ्यो। र दसैँ भन्नासाथ नाइट गाडी सम्झिन्छु म, नाइट गाडीको बनेट सम्झिन्छु म, कहिलेकाहीँ पैसा नहुँदा नाइट गाडीको छत सम्झिन्छु म। र किशोर अवस्था आएपछि यो दक्षिणा र अरू टिका भन्दा पनि अरू आफन्तहरूसँग भेट्ने, वर्षौँ हुन्थ्यो नि त काठमाडौँ बसेको, ती चिजहरू याद आउँछन्। र अहिले आएपछि आफू पनि एउटा उमेरले पनि परिपक्व र आफ्ना छोराछोरी भान्जा भान्जीहरूलाई टिका लगाइदिनु पर्ने हुनाले त्यो बाल्यकालको र किशोरकालको दसैँप्रतिको आकर्षण ठ्याक्कै उल्टो हुँदो रहेछ। अनि अहिले बुझ्दैछु कि हामीले बा आमाहरूलाई, अग्रजहरूलाई राम्रो कपडा किनिदिनु, मलाई धेरै पैसा दिनु, मलाई निधारभरि टिका लगाइदिनु भनेर डिमान्ड गर्दाखेरि उहाँहरूलाई कस्तो गाह्रो साह्रो पर्थ्यो होला, जुन हाम्रा नानीहरूले हामीलाई गर्छन्। त्यस हिसाबले गर्दाखेरि दसैँ भन्नासाथ एउटा सुगन्धको आकर्षण पनि हुन्छ मेरो नाकमा। यो नासापुटमा म त्यो दहीमा भिजाएको चामलको सुगन्ध झन् न यो नासापुटबाट पसेर मस्तिष्क हुँदै नाभि केन्द्रसम्म पुग्छ अहिले पनि। अनि सयपत्री फुल को पात, फुल होइन है, पात माडेर नाकमा लाउन मलाई मनपर्छ। त्यो प्रकृतिको सुगन्ध त्यति शक्तिशाली हुँदो रहेछ। सायद यो दसैँ भन्ने पर्व पनि संस्कृति एउटा पाटो भयो, धार्मिक कथाका कुरा आफ्ना पाटा भए, तर यसको प्राकृतिक महत्त्व पनि ठुलो छ। दसैँ आइसके पछाडि त्यसै त्यसै मन चङ्गा हुन्छ के, लह लह धानका बालाहरू झुलिरहेका हुन्छन्, तिहार आउन आउन लागेको हुन्छ, मखमली र सयपत्रीहरूका फुल फुलिरहेका हुन्छन्, पानी परेको हुँदैन, अनि टह टह घाम लागेका हुन्छन्। ए कहाँ कहाँबाट मान्छे आइपुग्छन्, होइन कति वर्षसम्म छुटेका मान्छेहरूसँग भेटघाट हुन्छ, अँगालो मारो, उहाँमा भएको भाइब्रेसन ममा सर्छ, ममा भएको भाइब्रेसन उहाँमा सर्छ। त्यसले गर्दा यो जुनसुकै चाडहरू, जस्तो म दसैँ मनाउने भएको हुनाले दसैँप्रतिको यो प्रेम भयो, त्यसै गरी अरू धर्म अरू संस्कृति मान्ने मान्छेका संस्कृति पनि त्यस्तै महत्त्व राख्छन्। त्यस कारणले गर्दा सबैले आफ्नो भाषा, संस्कृति, परम्परा, चालचलनलाई हरेक जाति हरेक धर्मका मान्छेहरूले माया गरेका होलान्, जसरी म गर्दछु। पुनः एकपटक यो लोकपथ अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता, दर्शक, पाठकहरूलाई 2080 सालको विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्बत र यो बिचमा आउने सम्पूर्ण चाडपर्व, रीतिरिवाज, संस्कृतिको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। एउटा जमाना थियो, राजनीति घुस्थ्यो जहाँ पनि, तँ यो पार्टीको, म त्यो पार्टीको, फलानु पार्टीले आयोजना गरेको दसैँ कार्यक्रम, ढिस्काना पार्टीले आयोजना गरेको तिहार कार्यक्रम। तर यो संस्कृति जोड्नुपर्ने बिचमा पोलिटिक्सले फुटाइरहेको थियो। अब त ठिक होला कि भनेको फेरि त्यहाँ जात, धर्म, क्षेत्र घुसेर हामी विभिन्न जात, विभिन्न भाषा, विभिन्न सम्प्रदाय, संस्कृतिका मान्छेहरू आफ्ना धर्म संस्कृतिलाई मनाउँदै सम्मान गर्दै बसेको ठाउँमा फेरि त्यो अलिकति विग्रहको, फेरि विद्वेषको अनि एक अर्काका संस्कृति परम्परालाई नजरअन्दाज गर्ने खालको यो प्रवृत्तिको झिल्को कतै कतै बलिरहेको देखिएको छ। यसलाई हामी सबैले अस्वीकार गरौँ र भनौँ कि जातपात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउ हात। धन्यवाद।